साथीहरु, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाई सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, मैले केही दिन पहिला अनलाइन मार्फत एन्डोर कम्पनीको ड्युअल हेड माइक्रोफोन मैले अर्डर गरेको थिएँ अथवा मगाएको थिएँ र मैले प्राप्त पनि गरिसकेको छु। यो ड्युअल हेड माइक्रोफोन भनेको के भने जुन अहिले यो एउटा छ त्यसमा चाहिँ दुईवटा भएको छ, त्यसैलाई हामी ड्युअल हेड माइक्रोफोन भन्ने गर्छौँ। र मैले यो किन लिएको थिएँ भने कहिलेकाहीँ कसैसँग अन्तर्वार्ता गर्नु पर्यो अथवा वार्तालाप गर्नु पर्यो भने उसले एउटा र मैले एउटा प्रयोग गरेर यो ड्युअल हेड माइक्रोफोन प्रयोगमा आउँछ कि भनेर मैले अर्डर गरेको थिएँ। अब म तपाईँहरूलाई यो ड्युअल हेड माइक्रोफोनको आवाजको परीक्षण म तपाईँहरूलाई सुनाउन गइरहेको छु। पहिला त म तपाईँहरूलाई यो ड्युअल हेड माइक्रोफोन कस्तो छ त भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तोमा आएको थियो है अनलाइन मार्फत मगाउँदाखेरि। यसको प्याकेट त आएको छैन, यसलाई मैले पहिले नै खोलिसकेको थिएँ। म फेरि पनि तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर। यहाँ एउटा प्लास्टिकको ब्याग पनि साथमा दिएको छ। यो प्लास्टिकको ब्यागमा एन्डोर लेखेको छ, यहाँ हेर्नुहोस्, देखिएको छ कि छैन। मैले यो मोबाइलको पछाडिपट्टिको क्यामेराबाट अहिले भिडियो रेकर्ड गरेको छु, मैले देखेको छैन, तपाईँहरूले सायद देख्नुभएको होला। यहाँ एन्डोर लेखेको छ है त। यहाँ मेड इन चाइना भनेर पनि लेखेको छ, तलपट्टि बायाँपट्टि हेर्नुहोस् त्यहाँ मेड इन चाइना लेखिएको छ, माथितिर एन्डोर भनेर कम्पनीको नाम लेखिएको छ। यसमा केही पनि छैन। र यो एन्डोर कम्पनीको ड्युअल हेड माइक्रोफोन भनेको यही हो। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँबाट दुईटा जोइन भएर आएको छ र यसको तारको गुणस्तर पनि मलाई राम्रै लाग्यो। हेर्नुहोस् साथीहरू, अघि मैले हजुरलाई ड्युअल हेड भनेको यही हो। यो ड्युअल हेड मैले अघि भनिहालेँ किन काममा आउँछ भनेर। कहिलेकाहीँ कसैसँग अन्तर्वार्ता गर्नु पर्यो अथवा वार्तालाप गर्नु पर्यो भने उसले एउटा र मैले एउटा प्रयोगमा गरेर हामीले अन्तर्वार्ता लिन सक्छौँ। र यो चाहिँ 3.5 mm ज्याक हामीले मोबाइलमा अथवा भोइस रेकर्डरमा प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, फोकस गरेको छ कि गरेको छैन। र तार करिब करिब 1 मिटरभन्दा लामो छ र तार धेरै लामो छैन। अब लागौँ यो एन्डोर कम्पनीको ड्युअल हेड माइक्रोफोनबाट आवाज कतिको राम्रो रेकर्ड हुन्छ भन्नेतर्फ।
एन्ड्रोइड कम्पनीको ड्युअल हेड हामीले एक एकवटा प्रयोग गरेका छौँ। अब यो ड्युअल हेड माइक्रोफोनबाट आवाज कस्तो आउँछ म तपाईँहरूमा आज प्रस्तुत गर्न गएको छु। यो एउटा अन्तर्वार्ता जस्तै सम्झिनुहोस्, किनकि यो पछि यसको काम नै यही हो, त्यसैले म तपाईँहरूलाई यो एउटा उदाहरण देखाउन गएको छु। र मलाई सहयोग गर्न पदम सर आउनुभएको छ। म पदम सरसँग केही कुरा सोध्छु र उहाँले केही जवाब दिनुहुन्छ। अनि पदम सर, तपाईँलाई सामान्य जानकारी युट्युब च्यानलमा स्वागत छ र तपाईँको शुभ नाम त पदम भइहाल्यो, बाँकी परिचय हाम्रो यो सामान्य जानकारी युट्युब च्यानल हेर्नुहुनेलाई पनि जानकारी गराउनुहोस् न।
नमस्कार, धन्यवाद। सामान्य जानकारी युट्युब च्यानलमा आज मलाई यो भोइस टेस्ट गर्नुको लागि बोलाइदिनु भएको धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम पदम सारू, हाल म साउदी अरेबियामा छु र मेरो घर अर्घाखाँची सिमलपानी 14 पावरमा हो।
एन्ड्रोइड कम्पनीको ड्युअल हेड हामीले एक एकवटा प्रयोग गरेका छौँ। अब यो ड्युअल हेड माइक्रोफोनबाट आवाज कस्तो आउँछ म तपाईँहरूमा आज प्रस्तुत गर्न गएको छु। यो एउटा अन्तर्वार्ता जस्तै सम्झिनुहोस्, किनकि यो पछि यसको काम नै यही हो, त्यसैले म तपाईँहरूलाई यो एउटा उदाहरण देखाउन गएको छु। र मलाई सहयोग गर्न पदम सर आउनुभएको छ। म पदम सरसँग केही कुरा सोध्छु र उहाँले केही जवाब दिनुहुन्छ। अनि पदम सर, तपाईँलाई सामान्य जानकारी युट्युब च्यानलमा स्वागत छ र तपाईँको शुभ नाम त पदम भइहाल्यो, बाँकी परिचय हाम्रो यो सामान्य जानकारी युट्युब च्यानल हेर्नुहुनेलाई पनि जानकारी गराउनुहोस् न।
नमस्कार, धन्यवाद। सामान्य जानकारी युट्युब च्यानलमा आज मलाई यो भोइस टेस्ट गर्नुको लागि बोलाइदिनु भएको धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम पदम सारू, हाल म साउदी अरेबियामा छु र मेरो घर अर्घाखाँची सिमलपानी 14 पावरमा हो।
एन्ड्रोइड कम्पनीको ड्युअल हेड हामीले एक एकवटा प्रयोग गरेका छौँ। अब यो ड्युअल हेड माइक्रोफोनबाट आवाज कस्तो आउँछ म तपाईँहरूमा आज प्रस्तुत गर्न गएको छु। यो एउटा अन्तर्वार्ता जस्तै सम्झिनुहोस्, किनकि यो पछि यसको काम नै यही हो, त्यसैले म तपाईँहरूलाई एउटा उदाहरण देखाउन गएको छु। र मलाई सहयोग गर्न पदम सर आउनुभएको छ। म पदम सरसँग केही कुरा सोध्छु र उहाँले केही जवाब दिनुहुन्छ। अनि पदम सर, तपाईँलाई सामान्य जानकारी युट्युब च्यानलमा स्वागत छ र तपाईँको शुभ नाम त पदम भइहाल्यो, बाँकी परिचय हाम्रो यो सामान्य जानकारी युट्युब च्यानल हेर्नुहुनेलाई पनि जानकारी गराउनुहोस् न।
नमस्कार, धन्यवाद। सामान्य जानकारी युट्युब च्यानलमा आज मलाई यो भोइस टेस्ट गर्नको लागि बोलाइदिनु भएको धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम पदम सारू, हाल म साउदी अरेबियामा छु र मेरो घर अर्घाखाँची सिमलपानी 14 पावरमा हो।
अनि पदम सर, यो अनि आजकल यो युट्युबमा मानिसहरूले निकै भिडियो अपलोड गरिरहेका छन् र युट्युबमा भिडियो अपलोड गरेर पैसा पनि कमाइरहेका छन् र यो युट्युबमा लाग्नु अथवा युट्युबमा भिडियो अपलोड गर्नु यो समयको बर्बादी हो अथवा समयको सदुपयोग हो अथवा यसलाई समयको दुरुपयोग अथवा सदुपयोग तपाईँले के भन्नुहुन्छ, अथवा यो युट्युबमा भिडियो बनाएर अपलोड गर्नु के राम्रो हो कि नराम्रो, तपाईँको विचारमा के छ त?
यो चाहिँ युट्युबमा भिडियो राम्रो राम्रो पोस्ट गर्नु र जानकारीमूलक भिडियोहरू अपलोड गर्नु चाहिँ धेरै राम्रो कुरा हो र समयको परिवर्तनसँगै केही नयाँ कुराहरू सिक्नु र सिकाउनु पनि यो धेरै उपयुक्त हुन्छ र यो यसरी युट्युबमा भिडियोहरू राम्रो राम्रो अपलोड गर्नु धेरै राम्रो पक्ष हो।
हस्त पदम सर, तपाईँले मलाई सहयोग गर्नुभयो। यो ड्युअल हेड माइक्रोफोनको परीक्षणको लागि म तपाईँलाई बोलाएको थिएँ र सहयोग गरिदिनु भएकोमा म हजुरलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
ल हस्, धेरै धेरै धन्यवाद।
साथीहरू, हजुरले सुनिहाल्नुभयो यो एन्डोर कम्पनीको ड्युअल हेड माइक्रोफोनले रेकर्ड गरेको आवाज अथवा भोइस। यो पैसा अनुसारको काम मलाई ठिकै लाग्यो, किनकि यो ड्युअल हेड माइक्रोफोनको प्राइस पनि धेरै छैन, किनकि जम्मा 1100 रुपियाँ मात्रै छ र यो पनि सिपिङ चार्ज सहितको मूल्य हो, नै भने यसको प्राइस 900 रुपियाँ जति यसको प्राइस हो अथवा यसको मूल्य हो। यदि तपाईँहरूलाई पनि यसको आवश्यक पर्यो र यदि तपाईँहरूलाई पनि यसलाई किन्न चाहनुहुन्छ र तपाईँहरूलाई पनि आवश्यक परेको खण्डमा यसलाई तपाईँहरूले यतिको प्राइसमा किनेर अथवा यतिको मूल्यमा किनेर तपाईँले आफ्नो काम चलाउन सक्नुहुन्छ। साथीहरू, हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गरेर जान नबिर्सनुहोला र यो भिडियोको बारेमा तपाईँको कुनै पनि सुझाव सल्लाहहरू छन् भने पनि मलाई कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया छोडेर जान पनि नबिर्सनुहोला। र अन्त्यमा जाँदा जाँदै तपाईँका जीवनका क्षणहरू शुभ रहोस् भन्ने कामना साथमा यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। हस् त, जय नेपाल।